थियो। हाम्रो अन्धकारमय जीवनलाई विभिन्न तरिकाबाट उज्यालोमय बनाउने उज्यालो नायक, उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष श्री कुलमान घिसिङज्यू, कुलमान घिसिङज्यू हामी समक्ष आइपुग्नु भएको छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई हाम्रो सानो भक्तपुर, हाम्रो सुन्दर भक्तपुरमा हामी स्वागत गर्दछौँ। कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल, उज्यालो नायक कुलमान घिसिङ, कुलमान घिसिङ, भोट केमा, भोट केमा, उज्यालो नेपाल, उज्यालो नेपाल। हाम्रा श्रद्धेय अध्यक्ष श्री कुलमान घिसिङज्यू हामी समक्ष आइपुग्नु भएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई हाम्रो सानो भक्तपुर र सुन्दर भक्तपुरमा स्वागत गर्न चाहन्छौँ। न कहिले थाकेको देखिएको छ, न कहिले थाकेको देखिएको छ, न कहिले हारेको देखिएको छ। जहाँ जहाँ समस्या, जहाँ जहाँ अप्ठ्यारो र जहिले पनि राष्ट्रलाई खाँचो पर्दा एक कदम अगाडि बढेर राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ यसमा तल्लीन हाम्रा श्रद्धेय कुलमान घिसिङज्यू। कुलमान घिसिङ, नमस्कार। अब यहाँहरूलाई शान्त भएर अलिकति पछाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी समक्ष हाम्रा श्रद्धेय कुलमान घिसिङज्यू आइपुग्नु भएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायका लागि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको नेतृत्व श्रद्धेय अध्यक्षज्यू हामीसँग आइपुग्नु भएको छ। हामी यो उत्साह, यो अपेक्षालाई हामीले सधैँ नै एकदमै श्रद्धा गरेर, आदर गरेर हामी अगाडि बढ्नेछौँ। यो मायाको लागि धन्यवाद। हाम्रो आजको यस सभालाई एकदमै छोटकरीमा आजको हाम्रो उज्यालो नेपाल पार्टीका जिल्ला संयोजक श्री दुर्गा घिमिरे दाईलाई अध्यक्षताको लागि अनुरोध गर्दछु र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रा उज्यालो नायक श्रद्धेय अध्यक्ष श्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बस्दै नबसिकन उहाँ बोल्न खोजिरहनु भएको छ। यसै गरी हामीसँग उम्मेदवारहरू हुनुहुन्छ। हाम्रा उज्यालो नेपाल पार्टीको तर्फबाट भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार श्री रमेश मल्ल, त्यसै गरी भक्तपुर 2 का प्रत्यक्ष उम्मेदवार श्री जितराम लामाज्यू, यहाँहरूले चिनिसक्नु भएको छ घर दैलो कार्यक्रम मार्फत र आफ्ना एजेन्डाहरू मार्फत। त्यसै गरी समानुपातिक तर्फ म सीता पाण्डे पनि समानुपातिक उम्मेदवार रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी डाक्टर जुनु कार्की अहिले हामीसँग हुनुहुन्न। यसै गरी हामीसँग समानुपातिक उम्मेदवार हेम खड्काजी हुनुहुन्छ। यहाँहरू सबैलाई हामी सम्झिन्छौँ। यसै गरी हामीले हाम्रो जिल्ला सहसंयोजक, निर्वाचन परिचालन समितिका संयोजक छन्द विज्ञान निरौला, हामी नाम लिन्छौँ, जहाँ हुनुहुन्छ त्यहीँ उभिदिनु होला। यसै गरी केन्द्रीय सदस्यहरू, हामीसँग केही केन्द्रीय सदस्यहरू पनि यहाँ हुनुहुन्छ। वरिष्ठ अधिवक्ता उत्तम चौलागाई, त्यसै गरी गौर गोविन्द।
हामी भक्तपुर क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरू यहाँ उपस्थित हुनुहुन्छ। क्षेत्र नम्बर 1 का रमेश बल्लजी यहाँ हुनुहुन्छ। क्षेत्र नम्बर 2 को उम्मेद्वार जितराम लामा यहाँ हुनुहुन्छ। समानुपातिक उम्मेद्वार हेमराज खड्का यहाँ उपस्थित हुनुहुन्छ। समानुपातिकै उम्मेद्वार हाम्रो सीता पाण्डेजी यहाँ उद्घोषिका बहिनी हुनुहुन्छ। उहाँहरू सबैलाई जिताउनको लागि हामी देशव्यापी रूपमा र काठमाडौँभित्र सबै ठाउँमा अस्तिदेखि नै हामी एउटा ठुलो क्याम्पेन गरेर हिँडिरहेका छौँ। आज भक्तपुरको प्रत्यक्षको उम्मेद्वार दुईजना, उहाँहरूलाई अत्याधिक मत दिएर चिम चिन्हमा मतदान गरेर उहाँहरूलाई जिताइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्ह अलि फरक चिन्ह परेको छ, बाँसुरी चिन्हमा मतदान गरेर हाम्रो समानुपातिक उम्मेद्वारहरूलाई पनि जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। हामी हिजो धेरै समयसम्म एउटै पार्टीलाई, एउटै व्यक्तिलाई धेरै पटक मतदान गर्नुभएको छ। अब तपाईहरूले मत परिवर्तन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ, किनभने हिजो लामो समयसम्म तपाईहरूले एकै व्यक्ति, एउटै पार्टीलाई मतदान गरिराख्नु भएको छ। अब नयाँ पार्टी, नयाँ भिजनका साथ नयाँ रोडम्याप लिएर आएको पार्टीहरूलाई मतदान गर्नुहुनेछ भन्ने मेरो अनुरोध र विश्वास पनि व्यक्त गर्न चाहन्छु। आज जितरामजी क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ। उहाँले यो क्षेत्रलाई धेरै बुझ्नुभएको छ। यो क्षेत्रको समस्या, यो क्षेत्रको आम मतदाताहरूसँगको सम्बन्ध उहाँ धेरै भिजेर काम गरिराख्नु भएको छ। उहाँलाई यो क्षेत्रले मतदान गरेर जिताउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। हिजो धेरै पटक धेरै समय एउटै पार्टी, एउटै व्यक्तिलाई जिताइराख्नु भएको छ तपाईँहरूले। अब नयाँ पार्टी, नयाँ शक्तिलाई जिताउनुपर्छ। नयाँ शक्ति को हो भनेर भन्दाखेरि नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी मात्रै हो, अरू पार्टी होइन। नयाँ पार्टी भनेको जेनजी आन्दोलनपछि यो जेनजी घाइते र जेनजी शहीद परिवारहरूबाट बनेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी एकीकरण भएर एउटै पार्टी बनेको छ। जेनजीहरूले बनाएको पार्टी र नयाँ शक्ति, नयाँ पार्टी भनेको 3 महिना अगाडि बनेको पार्टी भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। सबै पार्टी पुरानो भइसकेको छ, सबै पार्टी पुरानो भइसकेको छ। नयाँ पार्टी भनेर पुरानोको विकल्प अरू कुनै विकल्प हुन सक्दैन, उज्यालो नेपाल पार्टी मात्रै विकल्प हुन सक्छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहोला। र हामीले यो देशमा धेरै ठुलो लोड सेडिङ अन्त्य गऱ्यौँ। हामी कर्ममा विश्वास गर्ने, काममा विश्वास गर्ने, परिणाममा विश्वास गर्ने, भाषणमा विश्वास गर्ने होइन। हामी परिणाममा विश्वास गर्ने मान्छे, हामी परिणाम दिएर आएको र काम कर्म गरेर आएको। तसर्थ तपाईँहरूले हिजो हामीले लोड सेडिङ, यो भक्तपुरको त मैले धेरै कुरा मलाई धेरै थाहा छ। भक्तपुरमा लोड सेडिङ हुँदाखेरि कति ठुलो समस्या थियो, त्यसपछि पनि धेरै ठुलो समस्याहरू यहाँ थिए। लोड सेडिङको अवस्थालाई, हिजोको अवस्थालाई सम्झेर अब देशलाई उज्यालो बनाउनको लागि देशमा समग्र क्षेत्रमा लोड सेडिङ छ, धेरै खानेपानीदेखि लिएर धेरै ठाउँमा सञ्चारदेखि लिएर यो राजनीतिक क्षेत्रको झन् सबभन्दा ठुलो समस्या अँध्यारै अँध्यारो छन्। यो सबै क्षेत्रको अँध्यारो र लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउनको लागि तपाईँहरूले अब उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहुनेछ। यो उज्यालो नेपाल पार्टीलाई हिजोको लोड सेडिङ कसरी अन्त्य भयो भन्ने एउटा परिणाम, यो परिणाम हामीले दिएका थियौँ, काम गरेका थियौँ। त्यो जनताले विश्वास हामीलाई कामको लागि विश्वास गरेको हो, परिणामको लागि विश्वास गरेको हो। हाम्रो पहिचान भनेको काम हो, परिणाम हो। हाम्रो पहिचान भनेको यो सोसल मिडियामा, सामाजिक सञ्जालमा भाषण गरेर पहिचान बनाएको होइन, हामीले काम गरेर पहिचान बनाएको हो। अब भोलि पनि हामी काम गर्ने हो, कामको लागि तपाईँले मत मागेको हो। भोलि पनि हामी काम गरेर तपाईँले परिणाम देखाउनेछौँ। हामीले प्रतिबद्धता पत्र व्यक्त गरेका छौँ। भोलि हामीले हाम्रो भिजन नेपालमा भ्रष्टाचार मुक्त गरेर सुशासन कायम गर्दै यो देशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर हामीले प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। त्यो रोडम्यापलाई कार्यान्वयन गर्नको लागि पनि तपाईँहरूले मतदान गर्नुपर्छ। र अर्को तेस्रो कुरा भनेको यो जेनजी आन्दोलनपछि घाइते भएका, रगत बगाएका र ज्यान गुमाएका, शहीद भएका व्यक्तिहरूको बलिदानको लागि पनि तपाईँहरूले यही पार्टीलाई मतदान गर्नुपर्ने हुन्छ। त्यसर्थ यो पार्टीलाई हिजो काम हामीले केही काम गरेका छौँ, डेलिभरी दिएका छौँ, परिणाम दिएको छौँ, त्यसको लागि मतदान गर्नुहोस्। जेनजी आन्दोलनमा घाइते र शहीद भएका, बलिदान दिएका व्यक्तिहरूको लागि तपाईँहरूले मतदान गर्नुहोस्। भोलि हामीले गर्ने काम भिजन नेपाललाई एउटा समृद्ध देश, यो यहाँको युवाहरू यही देशमा बसेर काम गर्ने वातावरण बनाउनको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई आत्मनिर्भर अर्थतन्त्रमा परिणत गर्नको लागि तपाईँहरूले यो पार्टीलाई मतदान गर्नुपर्छ। हरेक व्यक्ति व्यक्तिको अनुहारमा उज्यालो ल्याउनको लागि, गरिब जनताको अनुहारमा उज्यालो ल्याउनको लागि यही पार्टीलाई मतदान गर्नुपर्छ। तसर्थ तपाईँहरूले अब हाम्रो उज्यालो नेपाल पार्टीको उम्मेद्वार जोसुकै होस्, हाम्रो उम्मेद्वारहरू हामीले कम्पिटेन्ट, एकदमै प्रतिस्पर्धी, एकदमै राम्रा उम्मेद्वारहरू उठाएका छौँ। उम्मेद्वार जसोसुकै भए पनि यो उज्यालो नेपाल पार्टी र यसको नेतृत्व कुलमान घिसिङलाई हेरेर तपाईँहरूले मतदान गर्नुहोला। यो कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहोला। भोलि पनि हामी यो देशको समृद्धिको लागि, यो देशमा ठुलो परिवर्तनको लागि हामी काम गर्नेछौँ। र तपाईँहरूको समस्या, यहाँको समस्या, स्थानीय समस्या, जति पनि समस्या छन् उहाँहरूले यदि समाधान गर्न सक्नु भएन भने हामी छौँ कुलमान घिसिङ, त्यसको समस्या समाधान गर्न तपाईँहरूको अगाडि आउनेछ। त्यसैले तपाईँहरूले यो क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 1 का उम्मेद्वार एकदमै रमेश बल्लजी एकदमै लागिराख्नु भएको छ। जितरामजी यो क्षेत्रमा 2 नम्बर क्षेत्रमा अब जित सुनिश्चित चाहिँ गर्दै हुनुहुन्छ र हाम्रो चाहिँ समानुपातिकका उम्मेद्वारहरू पनि आफ्नो चाहिँ हिसाबले लागिराख्नु भएको छ। तसर्थ तपाईँहरूले उहाँहरूलाई अत्यधिक मत दिएर विजय गराउनु हुनेछ। उज्यालो नेपाल पार्टीले देशैभरि हामीले धेरै ठुलो चाहिँ सङ्ख्यामा उम्मेद्वारहरू उठाएका छौँ, धेरै ठाउँमा हामी चाहिँ जित्नेछौँ र यो 21 गतेपछि हामी एउटा सशक्त पार्टीको रूपमा, सशक्त रूपमा संसदमा चाहिँ उपस्थित हुनेछौँ र सरकारमा उपस्थित हुनेछौँ। त यति भन्दै तपाईँहरूलाई म फेरि पनि हामीले हिजो केही डेलिभरी दियौँ, केही काम गऱ्यौँ, केही सेवा गऱ्यौँ, त्यसको लागि आज हामीले तपाईँहरूसँग एउटा चिज माग्न आएका छौँ। त्यो माग्ने चिज भनेको भोट माग्न आएका छौँ। एउटा चिज भोट माग्न आएका छौँ। त्यो राज्य राष्ट्र परिवर्तनको लागि, यो देशलाई परिवर्तन गर्नको लागि भोट माग्न आएका छौँ। एकचोटि भोट दिएर हेर्नुहोस्, अर्कोचोटि तपाईँहरूले उज्यालो नेपाल पार्टीलाई भोट दिनुपर्छ भन्ने वातावरण हामी बनाइदिन्छौँ। धन्यवाद।
धन्यवाद सर। भोट केमा? भोट केमा? कुलमान घिसिङ, उज्यालो नेपाल पार्टी। कार्यक्रम सकिएको छैन। हामी कार्यक्रममा अध्यक्षज्यूको कुरा सुन्यौँ। अब हामी यहाँहरूलाई हाम्रा उम्मेदवारहरूको कुरा पनि राख्नेछौँ र सँगसँगै बहादुर तामाङ, मदन घिमिरे लगायत सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रा सम्पूर्ण उज्यालोका सहयोगका साथीहरूलाई आफ्नो आफ्नो स्थानमा अलिकति साँघुरो भयो स्थान, यहाँहरूले मिलेर उभिएर हाम्रो कुरा सुनिदिनु।